हेलो नमस्ते झोर्ले जम्मै लाफाको के अर्थात् सबै साथीहरूलाई के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ होला। तपाईहरुको तिहार कस्तो भइरहेको छ? आजको टिकाको दिन कतिजनाले टिका लगाउनु भएको छ होला, कतिजनाले म जस्तै निधार खाली रहनु भएको पनि होला। परदेशमा रहनुहुने त सबैजना प्रायः जस्तो निधार खाली नै हुन्छ। कुनै कुनै अब नेपाली दिदीबहिनीहरू, आफ्नै दिदीबहिनीहरू पनि भएको, सँगै नजिक भएको, एउटै कन्ट्री भएको साथीहरूले त सायद मनाउनु पनि भयो होला, लगाउनु पनि भयो होला। र म जस्तो कोही नभएको, अलि दिदीबहिनीहरू नजिक नभएकोहरू त म जस्तै खाली रहनु भएको छ होला। ठिकै छ, यो साल नभए पनि अर्को साल अवश्य लाउन पाउँछौँ हामीले पनि। त्यसैमा खुसी रहेर बस्नुपर्दछ। जस्तो भए पनि हामी हाँसी खुसी बस्नुपर्छ, किनकि आफ्नो फ्यामिलीको लागि हामी पनि रहरले भन्दा करले यसरी हिँड्नु पर्नेको सबैको बाध्यता छ। साथीहरू के गर्नु, रहर कसैलाई हुँदैन होइन र? त्यही भएर मेरो पनि यस्तै हालत छ। टिकाको दिन आज सबैजनाले टिका लाउने रामझाम गरिरहेको छ। म भनी यस्तो चाहिँ खानासाना खाएर म नि यसो कसैको अरू साथीभाइहरूको भिडियो फोटो कतिखेर पोस्ट गर्छ र हेरौँला भनेर बसिरहेको अवस्था नै हो। म पनि अब सुतिहाल्नुपर्छ। यस्तै छ। सबैलाई ह्याप्पी भाइटिका भन्न चाहेँ यही भिडियो मार्फत मेरा सम्पूर्ण सब्सक्राइब साथीहरू र भिडियो हेरिराख्ने साथीहरूको लागि पनि। मेरो भिडियोहरू कतिको हेर्नुहुन्छ, तर आजभोलि मेरो भिडियो कमै आउँछ र त्यस्तो भिडियो बनाउन पाइँदैन। लिमिट ठाउँमा बसेर भिडियो बनाउनु पर्छ, कन्टेन्ट हुँदैन, आफूले कन्टेन्ट क्रिएट गर्न सकिन्न, बाहिरी वातावरण बनाउन टाइम मिल्दैन र हुँदैन पनि, ड्युटीले गर्दाखेरि र ठाउँको परिस्थितिले गर्दाखेरि नै हो। यस्तै हो साथीहरू, सबैको आफ्नो कथा व्यथा आफ्नो फरक फरक हुँदा हुन्छ। त्यही भएर हो, तपाईँहरू पनि जहाँ जतासुकै भए पनि खुसीको साथ रहनुहोला, खुसीको साथ तिहार मनाउनु होला, जस्तो छ त्यसैमा ह्याप्पी हुन सिक्नु होला, प्रयास गर्नु होला। नभए पनि मनै त हो होइन, ढुङ्गालाई देउता माने देउता बनिन्न त हो, त्यही ढुङ्गालाई गोली माने गोली बनिदिन्छ, त्यही ढुङ्गालाई देउता माने पुजे देउता बन्छ। त्यही भएर मन जस्तो भन्यो त्यस्तै मान्यो त्यस्तै हुने हो, दुःख मन गर्नु हुँदैन। मेरो नि 3 साल 3वटा तिहार मैले नि परदेशमा मानिसकेको छु। अब के गर्नु, दुःख मन गरेर नि भएन। फोन सोनमा त्यही इन्टरनेटको जमाना छ कि आजभोलि फोनमा भिडियो कलमा यसो शुभकामना आदान प्रदान गरियो भइयो, त्यसैमै सन्तोक मान्नु पर्यो। त्यस्तै हो साथीहरू, यस्तै छ। तपाईँहरू कहाँ कहाँबाट कसरी हेर्नुभएको छ यसो कमेन्ट पनि गरिदिनु होला। मलाई मेरो यो युट्युब च्यानलमा यसो साथ सपोर्ट पनि गरिदिनु होला। धेरै पुरानो च्यानल हो, किनकि मलाई यसलाई फाल्न मन लागेन। यो आइडी पनि फ्रिज जस्तै भइसकेको आइडी हो, त्यही पनि मैले कन्टिन्यू गर्ने प्रयास गरिरहेको छु टाइम अनुकूल मिलेसम्म। त्यही भएर तपाईँ यसो भिडियो राम्रो नराम्रो भए पनि यसो सानो एउटा लाइक हानिदिनु होला। यसो सल्लाह सुझाव केही छ मेरो भिडियोप्रति च्यानलप्रति छ भने नि कमेन्टमा छोडिदिनु होला भन्न चाहेँ। र सबैलाई जहाँ फेरि पनि जहाँ जसरी बसिरहनु भए पनि खुसीको साथ रमाउनु होला साथीभाइसँग। परदेशी जिन्दगी हो, जोसुकै जसरी जहाँ जस्तो अवस्थामा भए पनि खुसी हुन सिक्नुपर्ने पर्दछ। त्यही भएर सबैजना ड्युटीबाट आएर भए पनि छोटो 1 घन्टा या 2 घन्टाको टाइम निकालेर साथीभाइसँग बसेर तिहार मनाउनु हुँदैछ होला भन्ने मैले त्यस्तो सोचिरहेको छु। हामी पनि त्यस्तैले नै मनायौँ, त्यसैमा खुसी रहेर 2 घन्टाको लागि नै तिहार, हाम्रो तिहार यही हो भनेर मनाउनु होला। कोही नजिक आफन्त दिदीबहिनीहरू छ भने बोलाएर भेटेर टिका लाउन पनि सक्नुहुन्छ होइन। त्यो आफ्नो परिस्थिति र टाइम अनुकूल ठाउँको अनुसार भन्न मिल्छ भन्दै आजको यो छोटो मिठो भन्दा नि अरूले नभने आफूले मिठो भनेर यो भाइटिकाको भिडियो बाट सरी सबैलाई अन्तिममा ह्याप्पी भाइ टिका भन्न चाहे भन्दै यो भिडियोबाट म बिदा माग्दछु। तपाईँहरूले प्लिज मलाई पनि केही सपोर्ट गरिदिनु होला, थोरै भए पनि। तपाईँहरूको एक एक सपोर्टले गर्दा मैले पनि युट्युब च्यानलमा केही गर्न सक्छु कि भन्ने आशा छ। पहिला राम्रो थियो ग्रो, अहिले भिडियो कन्टिन्यू हाल्न नसकेको धेरै वर्ष ग्याप बसेको कारणले च्यानल अलिकति डाउन भएको छ। म अब यसलाई कन्टिन्यू गर्न चाहन्छु, त्यही भएर अब बिस्तारै बिस्तारै कन्टिन्यू भिडियो पनि आउनेछ, कन्टेन्टहरू पनि आउनेछ। अलि ठाउँ चेन्ज भएपछि या अब ठाउँमा गएपछि त्यही हो। अहिलेलाई यो भाइ टिकाको दिनको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, ह्याप्पी भाइ टिका सबैलाई।